यो डाक्टर राजा डायबिटिज एक मिनट स्वास्थ्य सन्देश। नमस्ते। तपाईँलाई अस्ति दबाई चाहिँ लेखेको थियो हामीले डायबिटिजको, होइन? त्यति बेला चाहिँ खानु भएन, त्यति बेला त धेरै बढेको थियो नि तपाईँको, होइन, सुगर। जस्तो 6.9 थियो, त्यसपछि खाली पेटको 142 थियो, खाना खाएर 100 चाहिँ 86 थियो, 286 थियो। जसो तिनटै हेर्दा पनि तपाईँलाई लक्षण पनि थियो नि त। चारवटैमा के थियो भनेपछि दबाई खानुपर्ने थियो, होइन? अनि दबाई हामीले लेख्यौँ, होइन, तर दबाई खानु भएन। अहिले आउँदाखेरि चाहिँ तपाईँको सब रिपोर्ट राम्रो छ, होइन? यसलाई चाहिँ के भन्छ भनेपछि फर्केको भन्छ कि नर्मल आएको भन्छ, होइन? अब तपाईँको यो चाहिँ रिमिसन भइसकेको छ, होइन? के के गर्नुभयो त तपाईँले?
मैले मेन कुरा त खानामा, थोरै खानामा म कन्ट्रोल गरेको छ। अनि खानामा खाली पेटमा चाहिँ फ्रुट्स खान थालेँ। आधा आधा किलो खान्छु म। आँप पनि खान्छु अहिले। आँप, केरा डेली नै खान्छु, मेवा खान्छु। त्यो आधी आधा किलो खाइसकेपछि अनि ग्याप राख्छु आधा घन्टा। अनि हल्का नास्ता, दुईवटा रोटी अथवा एउटा रोटी, किनभने कहिले कहिले यसो चिउरा र अन्डा तिनीहरू खान्छु आधा घन्टा पछाडि 8 बजी। त्यसपछि म 12 बजीसम्म केही पनि खाँदिनँ, पानी बाहेक। 12 बजी खाना खाँदाखेरि खाना थोरै सब्जीहरू पनि यसो गरेर सलाद प्रशस्त खान्छु। त्यसपछि दिनभरि के खाँदैन, 3 बजी हल्का एक कप दुध खाइदिन्छु। त्यो मेरो अलिकति हड्डीको प्रब्लमले गर्दाखेरि दुध खान्छु। अनि बेलुकी एकैचोटि 6 बजे खाना हुन्छ, विदिन 6 ओ क्लक। त्यसपछि बेलुका म केही खाँदिनँ, पानी मात्रै खान्छु। सुरु सुरुमा मलाई गाह्रो भयो, 15-20 दिन निकै गाह्रो।
अनि खाना खाँदाखेरि कुन तरिकाले खानुहुन्छ?
त्यही सेम, बेलुका त रोटीमा खान्छु।
अनि कसरी खानुहुन्छ? त्यो थालमा कसरी हुन्छ तपाईँको खाना?
त्यही दुईवटा रोटी हुन्छ, अनि सब्जी प्रशस्त हुन्छ, सलाद हुन्छ, दाल एक कोटुको हुन्छ।
भनेपछि यो भात अथवा रोटी चार भागमा एक भाग।
एक भाग।
अनि यो आधीमा चाहिँ यो साग सब्जी,
साग सब्जी, सलाद अनि हरियो हरियो त्यो सलाद।
हरियो त्यो हुन्छ। अस्ति आउँदाखेरि मोटो मोटो त्यसपछि कति?
थिएँ, हो। वेट 81 केजी थिएँ। अहिले 67, 69 बिचमा छु म। 68 हुन्छ, कहिले 67 हुन्छ।
जम्मा कति केजी दुब्लाउनु भयो?
12-13 किलो घटाएँ।
13 केजी दुब्लाएर तपाईँको डायबिटिज राम्रो भयो है।
अहिले म डढाइ डढाइ आँप खान्थेँ कि यसपालि बढाओस् भनेर खाइदिएको। डक्टरले बढाइ देखाउँछ कि।
होइन, चाहिँ यस्तो भयो कि जस्तै अनि त्यस पछाडि एक्सर्साइजहरू के गर्नुहुन्छ?
बढेन। एक्सर्साइज मर्निङ वाक, मर्निङ वाक अनि घरको काम गर्छु।
कति कति घन्टा?
माथि उसमा जिरो पोइन्टमा पुग्ने रेगुलर, अहिले अलिक दिन पानीले गर्दा पनि बन्द छ, नत्र रेगुलर हिँड्छु।
कति घन्टा?
जाँदा आधी घन्टा, आउँदा आधी घन्टा।
यस एक घन्टा चाहिँ रेगुलर एक्सर्साइज हो। तपाईँले चाहिँ खाना बार्नुभयो।
अहिले बढी हुन्छ, अहिले घरबाट आएको, 17 लाइनबाट यहाँ हिँडेर आएको।
राम्रो राम्रो। भनेपछि
अल्छी नगरिकन हिँडेर आएको। पहिला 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 म त टेम्पोमा त आउँथेँ नि, र त हिँडेर नै आउँथेँ।
जस्तो तपाईँको चाहिँ त्यो तौल जुन घटाउनु भयो नि, खाना बार्नुभयो, तौल घटाउनु भयो र यो जुन हिँडिरहनु भएको छ नि, त्यसले गर्दा तपाईँको चाहिँ डायबिटिज राम्रो भएको है त। ल, बधाई छ।
अनि त्यो जुन ब्लडमा छ नि।